ओके साथीहरू, आजको भ्लगिङ फेरि सुरु हुन्छ। न्यू डे न्यू प्लेस, हाइल्यान्डको एरिया। आज चाहिँ हामीलाई साथ दिन आउनुभएको छ दाइ र भाउजू पनि। यो नजिकबाट होइन, फेरि उहाँहरू आउनुभयो उहाँ अक्सफोर्डबाट। सो आज हामी अर्को ठाउँमा जान्छौँ। अस्ति अर्को ठाउँमा गएको थियौँ पछाडि साइडमा। आज चाहिँ यो माथिको डाँडा हामी यो एक राउन्ड घुम्छौँ। सो भरे फर्केर आउनु चाहिँ फेरि यहीँ नै हो। पक्का हाइकर जस्तै देख्नुभएको छ दाइ र भाउजू आजको मेन हाइकर।
आज
ल मेरो बुढी पनि रेडी छ आजको लागि। यहाँनिर गेट खोलेर दाइले चाहिँ पुरा welcome गर्दै हुनुहुन्छ। त्यसपछि यहाँबाट फेरि यो बन्द चाहिँ गर्नुपर्छ, फेरि बन्द गरेर चाहिँ बल्ल हामी जाने हो। यो दाइले बन्द पनि गर्नुहुन्छ। ल यहाँ यसरी टक्कै बन्द गऱ्यो भने चाहिँ बल्ल जानु पायो, नत्र फेरि अरूमा यहाँ चाहिँ अब एनिमलहरू इन आउट हुन्छ, त्यही भएर।
बल्ल चाहिँ जानु पाउने आज यहीँ चाहिँ यो चाहिँ मोर हो।
के लेखेको छ दिदी? Keep your dog.
ल
ए हेर्नु न, यो पराङ्का भन्ने यो।
यहाँको होइन, त्यो परङ्का होइन, यहाँको इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ सबै यो चराहरू है, यो किरा फट्याङ्ग्रा
फरङ्का ऊ हो,
कति राम्रो यो के चरा भन्छ अरे यो?
के केहरू चाहिँ पाउँदो रहेछ।
के चरा अरे दाइ यो?
च्याखुरा।
च्याखुरा हो।
च्याखुरा।
अँ
यसको बच्चा समातेको थियो त पहिला।
यो पनि रहेछ यहाँ, हेर्नु त यो।
ल आजको दिन रहेको छ यो welcome to the more भन्ने एरिया।
मोर हिल जाँदैछौँ
सो यो मोर हिल भनेको चाहिँ यो माथि डाँडा लामै छ यो, त्यति नजिक पनि छैन, तर माथि डाँडामा चाहिँ के कति हुन्छ हिँडाइ त्यही माथि हेरौँ।
माथि डाँडा।
आजको दिन रमाइलो छ, घमाइलो छ, घाम लागेको छ। नर्मली हाइकिङ गर्ने एरिया त्यो त्यति साह्रो राम्रो वेदर चाहिँ हुँदैन, तैपनि आजको चाहिँ कोही सक छैन। हामीले मोटामोटी 1 माइल जस्तो बाटो काटिसक्यो पछाडि। अझै जानुपर्ने चाहिँ यो माथिको डाँडा टन्नै छ। यो एक लुप लाउँदाखेरि चाहिँ लामै हुन्छ बाटो चाहिँ। मेरो बुढी र भाउजू चाहिँ निकै अगाडि पुगिसकेका छन्। हेर्दा साह्रै उकालो छैन, तर यो बाटो तेर्सो तेर्सो भए पनि वकिङ चाहिँ साह्रै छ। अलि बिस्तारै हिँड्नुहोस् है तपाईँ दुईजना। वेदर राम्रो गरेर नै भोलि नै आइन्छ होला होइन, यो ठाउँमा त होइन अर्को ठाउँमा।
अन्त त्यसो त भन्ने हो नि।
अघिको निस्किन लागेको बाटो होला साइड, ए होइन यो साइडमा त्यो वुडको लाइनबाट यसरी हो। नेपालमा हामीले गाउँतिर पुरा बोतलमा भरेर खाने खालको पानी रहेछ यो चाहिँ। ल यो पानी चाहिँ को मूल चाहिँ ऊ त्यो माथि डाँडाको मुनिबाट आएको। दाइले पनि पुरा भिडियो खिच्नु भएको छ आज त।
मेरो श्रीमती कता गयो, डर लाग्छ कता हरायो के भनेको त ऊ भित्र पुगेर बसेर छ। यस्तो गर्नुपर्छ है पुग्छु।
ए सँगसँगै हिँड्न पर्यो बुढाबुढी त।
यहाँ छ खोला
चिप्लिनु होला है दिदी, चिप्लिनु होला।
नाम चाहिँ।
उकालो चाहिँ निकै रहेछ, मोटामोटी शेष परेको अवस्था। तर हामी हिँड्न चाहिँ मोटामोटी 1.5 माइल मात्रै हिँड्दैछ।
उकालो।
1.5 माइल हिँडेर पनि यहाँ फ्ल्याट भइसक्यो।
म हो
अझै जानुपर्ने म देखाउँछु तपाईँहरूलाई। यो माथि ठ्याक्कै यो डाँडाको बाटो देखाएको छ, त्यो माथि डाँडाको टुप्पो जान्छ, त्यहाँबाट सत्तै घुमेर यो माथि अर्को डाँडा, त्यसपछि यता घुमेर त्यो परको बाटो देखाएको छ, त्यहाँबाट ओह्रालो झर्ने हो अब एकछिनमा। सो यहाँ मुभिङ चाहिँ कन्टिन्यू नै हुँदैछ। What a lovely place. आएर बाबु त्यो त पुरा फुल हाइकिङ मुडमै छ पार्टीहरू। यहाँ बुढीले पनि आज चाहिँ निकै कोसिस गरिरहेछ। सो माथि पुग्ने बेलासम्म जारी नै रहन्छ होला यो।
दाइ र दिदी पो मजाले हिँड्नु भएको छ।
ल आजको हाइकिङको लिड ग्रुप अगाडि। फाइनली एउटा डाँडा आइपुग्यौँ। अझै यहाँबाट जानुपर्ने चाहिँ त्यो परको डाँडा हो, तर अलिकति बोसो चाहिँ यहीँ निस्किसक्दो रहेछ। यहाँनिर यस्तो मजाको टावर पनि राख्दो रहेछ। अरे न के होला के फोन सिग्नलहरू हुन सक्छ यहाँबाट। हो ठाउँ चाहिँ कोही सक्दैन आज, घाम लागेर पुरा घमाइलो छ। जताततै हेऱ्यो क्लियर वेदर।
अहिले चाहिँ मैले अगाडि आउन सफल भएँ, तर अहिले माथि पुग्दा चाहिँ को अगाडि जान्छ। अहिलेको लागि हाम्रो टिमहरू यो पछाडि आउँदैछन्। के हुँदैछ? पसिना अलिअलि आउँदैछ।
हल्का हावाले सुकायो।
ल well done well done well done.
आँट्दैनौँ हामी, पसिना त आएकै हो।
आएकै हो पसिना त।
बल्ल एउटा हिल आइपुग्यौँ।
अन्त अझै त्यहाँ हाम्रो अर्को बाँकी छ।
अब अनदर बाँकी छ अझै। अहिले चाहिँ हामी त्यो मेन बाटोलाई छोडेर, त्यो चाहिँ अब ट्र्याक जस्तो रहेछ, पक्का पक्का त्यो गाडी हिँड्ने खालको, तर अहिले चाहिँ हामी पक्का हाइकिङ बाटो चाहिँ समातेछौँ। जानुपर्ने चाहिँ त्यो माथि डाँडादेखि घुमेर परको डाँडा, तर अहिले चाहिँ हामी यो खाल्टोतिर हिँड्दैछौँ। त्यति खाल्टो पनि होइन, तर यो चाहिँ पक्का हाइकिङ रुट नै हो। सो हाम्रो टिम चाहिँ पछाडि पुरा फुल मुडमा आउँदैछ पार्टीहरू यहाँ। यी बुढीको पुरा जोस आजको।
जोस मर्न लागिसक्यो यहाँ।
लु पर चाहिँ हाम्रो दाइ र भाउजूको पुरा फोटो सेसन हुँदैछ यहाँ।
उताबाट राम्रो देख्यो भयो तपाईँको
जुन भाइ त बलियो छ अहिलेसम्म।
ल फ्रुट साँच्चै त्यहाँ छ, त्यहाँ फ्रुट निकाल खाम,
भर्खरको
रेस्ट गर्दैछौँ।
एउटा एउटा बनाना एप्पल छ।
माथिकोमा
ओ उहाँ
अहिले
गएर नखाने।
ए खानु नि,
त नखाने, म त पानी मात्रै खान्छु।
तल्लोबाट आएको, लु आएको बाटो चाहिँ हामी यसरी आएको,
बोकेर हिँड्नलाई अलिकति वेट थोरै हुन्छ।
पेट फेरि गरुङ्गो हुन्छ।
यसरी आएको।
खानु म त अहिले खान्न फेरि।
यहाँ त चरालाई नि के वन कुखुराले इट गरेर हुन्छ।
2 माइल त हिँड्यौँ होला हौ अहिले त, कि छैन हौ त्यहाँदेखि त्यहाँ हिँड्यो होला।
ऊ त्यहाँदेखि त्यहाँसम्म हिँड्यो होला।
ठुलो बोतल त मैले बोकाएर थिएँ नि त बुढीले।
थाकेर बस्दा कति रमाइलो आनन्द आयो।
अन्त शीतलो के है हावा पनि।
हुन्छ
हाम्रो दुईजना चड्काहरू हराएर रहेछन्। सातै यो डाँडाबाट झर्दै थिए। त्यहाँ पर डाँडामा हामीले त्यहाँबाट गएर तल हेर तेरो होटल त्यहाँ भेट्छस् भनेको गयो अहिले त होइन।
त्यो बाटो बाटो गयो नि
गयो
अहिले सिधै त्यहाँ झरेर ओह्रालो हिँडिसक्यो अहिले।
उही छ तिनीहरू त तल अझै अलि यता गयो होला, अलि उताबाट तल झर्नु पर्ने
त्यो डाँडा डाँडा पनि माथि उतै लेक घुम्छ होला होइन?
यिनीहरू चाहिँ खास त्यहाँबाट यसरी छड्के छड्के गऱ्यो भने उनीहरू माथि चढेको बाटो भेट्छ क्या त्यो डाँडाको उतापट्टि।
है।
तर अब त्यहाँ तल गयो भने चाहिँ यस्तो घाँस घाँसमा हिँडेर जाने।
ओ म खान्छ हो भयो, मलाई खाने मन लाग्छ छैन अहिले त।
यति
अघि बिहान खाएको पेट कस्तो डुम्म भएछ।
अर्को डाँडाहरू त्यहाँ माथि मान्छे हिँडे जस्तो चिल्लो बनाएको छ नि।
माथि त साह्रै उकालो छ त, उताको त गाह्रो छ होला, यहाँ त अलिक च्याप्टो छ नि होइन परको त।
पारिपट्टिको
त्यो त साह्रै ठाडो छ।
यो डाँडाको उतापट्टि फेरि त्यो A90 M90 भन्ने छ क्या त, त्यो माथि त्यो आबी मोर इन्भर्निस जाने बाटो।
त्यो डाँडा
हिजो हामी आउँदा M90 पनि थियो त, त्यता पनि आयो होला नि।
अँ त्यो डाँडादेखि उतापट्टि हो, त्यो पर्थदेखि माथितिरको बाटो हुन्छ।
M90 देखेको थियो।
त्यसको यतातिरको डाँडाहरू कि यिनीहरू।
M90 देखेको थियो।
यो चाहिँ यता खाल्टोबाट माथि जाने हो कि उताबाट फेरि यतातिर चढ्ने खालको पनि छ। हाम्रो सर्ट ब्रेक भयो भने चाहिँ अब जाऊँ।
पछि पैसा पायो भने त्यो पैसाले
हामी चाहिँ तालको लाइनको सिधामा आइपुग्यो होला भनेको, तर यो तालभन्दा निकै माथि नै पो आइपुगेर छ हामी चाहिँ। यो खास यहाँबाट सिधा अगाडि त्यहाँ हो के अरे, तर हामी यो अर्को लेफ्ट ह्यान्ड साइडबाट माथि चढेर सो अबको त्यो वकिङ हुनेछ, त्यो पारीबाट घुमेर सत्तै एक राउन्ड जान्छौँ। त्यहाँबाट ऊ त्यहाँ पर बाटो सानो बाटो देखेकोबाट तल झरेर यहाँ आउँछौँ। अनि त्यहाँ चाहिँ हल्का वाटर ब्रेक। हामी यहाँ लगभग 5 मिनट बसिसक्यौँ। सो हामी हल्का
एडभर्टाइज गर्नु
जहाज पनि आयो त माथि,
स्न्याकहरू खाएर
जहाज पनि आउँदैछ नि।
यहाँबाट ओ त्यहाँ त माथि सानो प्लेन पनि हिँड्दो रहेछ।
तपाईँलाई पिकअप गर्ने आएको छ, रेस्क्यु गर्ने आएको छ,
त्यो भाइलाई
हो हामीलाई पिकअप गर्न आएको जस्तो यो सानो प्लेनले, Private jet.
प्राइभेट जेट।
गाडी पो आयो त।
अस्ति हायर गरेर राखेको थिएँ, तर एयरपोर्टको बस्ने ठाउँ चाहिँ अलिक तल हो यो प्लेन बस्ने, त्यही भएर यहाँ चाहिँ अलिकति पोसिबल छैन हामीलाई पिकअप गर्न। ल हाम्रो ब्रेक सक्यो भने हामी प्याकअप होइन, अब जाऊँ।
हजुर।
अलमोस्ट टपको भ्यू पोइन्टतिर आइपुग्न लाग्छौँ। यहाँबाट तपाईँको यो 360 भ्यू भनेको what a scenery, wow. यो चाहिँ 360 भ्यू, जता हेरे पनि क्लियर भ्यू आजको। यस्तो राम्रो ठाउँ रहेछ। ल ऊ अर्को डाँडा चाहिँ त्यहाँ पर छ। अर्को डाँडा अघि तपाईँहरूले देखिसक्नुभयो, त्यो पछाडितिर जति पनि छ। सो हामी जाने चाहिँ लगभग माथि डाँडाको एन्डतिर, त्यसपछि सिधै पारतिर गएर ओह्रालो झर्छौँ। ल ग्रुपहरू चाहिँ निकै अगाडि हिँडिसके। म पनि अब मेरो खुट्टाले चाहिँ अलिकति छिटो चलाउने कोसिस गर्दैछु।
सो अझै माथि डाँडा पुगेपछि बल्ल अरू भ्यूहरू देखिन्छ होला। तर मोटामोटी हामी टपमै छौँ। टपमा पुगेपछि त मोटामोटी सबै भ्यूहरू पनि देखिसकेका छ हामीले। सो भ्यू चाहिँ एक्सलेन्ट, वेदर आज भन्नै परेन। वाउ, ए हाम्रो दाइको पनि यहाँ पुरा भिडियो क्लिप हुँदैछ, पुरा 360 फेरि घुमी घुमी। आमा भ्यू त यहाँबाट यस्तो एक्सलेन्ट देखाएको छ नि हामीले। अघि तलबाट आयौँ, त्यहाँबाट घुमेर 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 परको डाँडा, त्यसपछि यतातिर घुमेर आएछौँ हामी। तर ताललाई चाहिँ एक राउन्ड घुमाउने भनेको चाहिँ यही माथिबाटै हो। सो यो ताललाई चाहिँ एक राउन्ड घुमाइसकेपछि हामी यो माथि डाँडाबाट पारी निस्केर ऊ त्यो परको डाँडा, सो हामी ऊ त्यहाँनिर भेट्न जान्छौँ भरे।
जुनको स्टाइल है, ल जुनको स्टाइल
जुनको स्टाइल त जहिले यस्तो दाइ, पहिले यस्तो नगर्नु भन्नुपर्छ।
पुरा भिडियो खिच्ने र फोटो खिच्ने कार्यक्रम हुँदैछ तालको वरिपरि।
हुँदैछ हुँदैछ, अब सकिन लाग्यो।
यहाँ अझै पनि उहाँ ऊ बाबुजीले सक्नु भएको छैन अझै। हामी चाहिँ अघि त्यो लेकको परको डाँडाबाट माथि चढेर यो माथिबाट आएर स्वात्तै एक राउन्ड घुमेर यो बाटो आएर
स्याल आयो, स्याल आयो,
स्याल आयो दाइ, स्याल आयो, आयो आयो, स्याल आयो, स्याल आयो, दौड्यौँ है दौड्यौँ।
ए डुग्रो आयो, स्याल आयो।
फाइनली हामी चाहिँ एक राउन्ड घुमेर यो लेकको छेउमा आइपुगेका छौँ। अब यहाँ एकछिन फोटो सेसन हुन्छ।
पल्टेर फेरि तपाईँ फोन दिनु नि भयो। एकछिन है, यहाँबाट निकाल्नु ल है।
अगाडि आउनुहोस् बहिनी, अगाडि त्यहाँ पल्टीबाट।
होइन आछ त्यहाँ, यहाँनिर ठ्याक्क पछाडि पनि निकाल्न पऱ्यो नि।
फेवातालको नाकैमा
ल यो उसनेर चाहिँ पुरा फोटो खिच्ने धुमधाम हुँदैछ यहाँ। फोटो खिच्ने चाहिँ गरौँ तर क्यामेरा चाहिँ पानीमा चाहिँ नडुबाउँ। फोटो दिनभरि खिचेर पनि स्टिल फोटो खिच्ने कार्यक्रम हुँदैछ। सो हामी यहाँ 5 मिनट जस्तो यसो फोटो खिचेर हामी हिँड्छौँ यहाँ। जस ठाउँ चाहिँ एकदम राम्रो रहेछ यहाँ, नेचुरल ब्युटी। हामी अहिले तालबाट निकै तल आइसकेका छौँ। ओह्रालो झर्ने कार्यक्रम हुँदैछ। आजको हाम्रो हाइकिङबाट टोलीहरू सबै फर्क्यौँ। अनि यहाँ दाइ आउँदै हुनुहुन्छ।
ल सक्यो है,
कस्तो लाग्यो दाइ आजको हाइकिङ?
प्राइज गिभिङ हुन्छ अब। मेडल
दाइ आजको हाइकिङ कस्तो लाग्यो?
एकदम ठिक लाग्यो, एकदम राम्रो।
वेदर पनि राम्रो भयो, पानी परेन।
धन्यवाद। पानी परेन, वेदर राम्रो थियो अनि बेस्ट एफोर्ट दियो बहिनी र बुढीले पनि।
ल पछाडि टोलीहरू आउँदैछन् पुरा खुट्टा दुखाएर। सो हामी पुगेको डाँडा चाहिँ त्यो माथिको, त्यो निकै लामै भयो, मोटामोटी 7 माइल हिँड्यौँ हामी।
एक्सिलेन्ट,
तपाईँ दुईजनालाई चाहिँ कस्तो लाग्यो त आजको?
एक्सिलेन्ट आजको हिँडाइ। मेरो त
धन्यवाद।
खुट्टा दुखेको छ। आजको हाम्रो हाइकिङ यहीँ आएर अन्त्य हुन्छ। घाम एकदम मजाको लाग्थ्यो, माथि डाँडामा अलिअलि चिसो भयो। सो हाम्रो वकिङ चाहिँ मोटामोटी 7 माइल जति कभर गरेर आयौँ।
जम्मा 7 माइल हिँड्यौँ हामी।
सो जम्मा 7 माइल। आज यो हाइकिङको वकिङ चाहिँ अन्त्य नगरौँ भन्दा भन्दै पनि फाइनली हामी त्यो कार पार्कमा आइपुगिसकेका छौँ। सो आजको भिडियो यहीँ अन्त्य गर्छौँ। अब यहाँबाट हामी लगभग 1.5 आवर्स ड्राइभ गरेर घरतिर ब्याक हुन्छौँ। अनि हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गरिहालिदिनु होला मन पर्यो भने। धन्यवाद। आजको लागि यत्तिकैमा सक्छु।